नमस्कार, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। विश्वभरि नै महामारीको रूपमा फैलिरहेको यस कोरोना भाइरसबाट बच्नको लागि नेपाल सरकारले जति पनि कामहरू अवलम्बन गरेको छ त्यसमध्येमा विदेशबाट आउनुहुने सबैजनालाई क्वारेन्टाइनमा बस्ने नियम बनाएको छ।
बस्नुभएको छ उहाँ होइन। कस्तो छ व्यवस्था, कस्तो छ यहाँ? हजुरको नाम भनिदिनु न,
क्वारेन्टाइनमा बस्नु भनेको आफू मात्र नभएर आफ्नो परिवार र समाज साथै नेपालभरि कोरोना भाइरसलाई निर्मूल गर्नको लागि गरिएको यो महत्त्वपूर्ण काम हो।
कहाँबाट आउनुभएको? हजुर ठिक छ, केही असुविधा छैन, ठिकै छ। अब यो आफ्नो परिवारलाई लागि राम्रो हुन्छ होइन। यो चाहिँ अब
त्यस्तै आज मध्यबिन्दु नगरपालिकाका मेयर श्री चन्द्रबहादुर राणाज्यूबाट भएको निरीक्षणको भिडियो प्रस्तुत गर्न गइरहेको छु।
भाइरसै छ भनेर बसेको पनि होइन होइन, यो चाहिँ जे खुसी हुनुहुन्छ। केही भन्न चाहनुहुन्छ?
क्वारेन्टाइनमा बस्नुहुने सबैजनालाई सम्मान गर्दै यो भिडियो उहाँहरूलाई समर्पित गर्न चाहन्छु। धन्यवाद।
हामी पर्सौनीमा बस्छौँ, दिल्लीबाट आएर के अरे यहाँ क्वारेन्टाइनमा बसिरहेका छौँ।
हजुर, ए हजुर,
हामीलाई असुविधा केही छैन, सुविधै छ, राम्रै छ।
ए ठिक छ। जस आफ्नो परिवारको लागि भनेर सम्झिनु भएको छ होइन।
आफ्नो परिवारका लागि यतै आएर बस्यो भने अलि रमाइलो हुन्छ, यहाँ राम्रो हुन्छ।
राम्रो भन्दा पनि परिवार सुरक्षित हुने भए अनि यहाँ 14-15 दिन बसेपछि तपाईँहरू ढुक्क हुनुभयो अनि परिवारसँग फेरि पुनर्मिलन भएर त्यो अनि आनन्दले बस्न पाइयो होइन। के छ त्यसमा, के भन्नुहुन्छ?
हजुर, त्यो ठिकै छ त्यो।
ल हस्, धन्यवाद है।
हस्।
शुभ नाम भनिदिनु न।
कृष्ण सुनार हो, मुम्बईबाट।
कहाँबाट आउनुभयो अरे तपाईँ? हजुर, अनि कस्तो छ अहिलेको अवस्था?
मुम्बईबाट। अवस्था त अब माहौल हेरेर देख्नु भएको होइन।
हजुर हजुर हजुर।
अब बिमारीसँग त खासै
अनि यहाँ बसाइको कस्तो छ, सुविधा कस्तो छ?
बसाइ त ठिकै छ, राम्रो छ। अब हामीलाई के भयो भन्दा
व्यवस्थितै छ। अब के भन्दा के डर लागिराखेको भन्दा पनि हामी चाहिँ एकै ठाउँबाट आएको एकै ठाउँमा राखेछन्।
हजुर हजुर
हामीलाई धेरै दिन पनि भइसक्यो हिँडेको,
हामी त दिल्लीबाट आउनुभएको उसमा राख्नुभएको छ होइन। खास गरी अब विशेष गरेर दुबईदेखि आउनुभएको छ होइन।
विदेशीहरू पनि आएछन् त्यसो
हजुर
अब दुबई किनकि धेरै अब हाम्रो पर्सौनी त एकै ठाउँ हो यो, जहाँको भए पनि यही ल्याएर राख्छ।
हजुर हजुर।
त्योभन्दा पनि अरू सबै
अब नयाँ ठाउँबाट नयाँ मान्छे आउनुभयो भने छुट्टै राखिदिन
हजुर त्यो
राखिदिनु भन्दा बरु हामीलाई हाम्रो गाउँको स्कुल छ क्या, त्यहाँ पठाइदिँदा एउटा उचित हुन्छ जस्तो लाग्छ क्या मलाई।
त्योभन्दा पनि यो बाथरुम साथरुम चाहिँ अलग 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 गरेर चाहिँ त्यस्तो हुन्छ।
किनभने हामीले हाम्रो गाउँको स्कुलमा
बाथरुमहरू चाहिँ
हुन्छ। यो यस्तो कोठाहरू खाली छ के अरे, तपाईँहरू छुट्टै कोठा खोलिदिनु, हामी छुट्टै बस्छौँ।
त्यो चाहिँ हजुरहरूले नै बुझिदिनु पऱ्यो, त्यो कसरी सुरक्षित भइन्छ होइन।
यो कुरा म राखिदिउँ ल। जस अहिले हजुरहरूलाई छुट्टै राखिदिएँ, हजुर एक ठाउँबाट आएको मान्छेलाई छुट्टै राखिदिन पाएँ हजुरहरू खुसी हुनुहुन्थ्यो।
छुट्टै त
घन्टा पानी आउँछ, यो तलबाट पाइप लिएर ल्याएको पानी छ।
हजुर हजुर
यो शौचालय छ, महिला पुरुषको लागि सकभर त छुट्टा छुट्टै होस् भनियो, तर पनि अहिलेलाई दुईवटा छ र हामीसँग अहिले पनि दुईजना बस्नु भएको छ, थप आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
र खानेपानी, यो शुद्ध खानेपानी चाहिँ खानेपानीबाटै आएको औषधि
हजुर।
अनि उहाँहरूलाई नुहाउनको लागि।
टङ्की भाँडाहरू छ।
यो बारेको प्लास्टिकको बारेको के हो यो?
यो चाहिँ यहाँबाट पानी लैजानुहुन्छ, त्यहाँ गएर नुहाउनुहुन्छ भनेर नुहाउनको लागि बाथरुम जस्तो।
ए ल, एकदम यहाँ चाहिँ अलि राम्रो व्यवस्थित देखेँ मैले। हजुरको परिचय दिनु न।
म बिमला सापकोटा, श्री जनजागरण सामुदायिक वनको अध्यक्ष र यसको व्यवस्थापन, आर्थिक पक्ष, यो बेडहरू सबै सेटिङ चाहिँ सामुदायिक वनले गरेको हो।
हजुर, ए यो सामुदायिक वनले गर्नुभएको छ।
हजुर,
हस्, धन्यवाद। अनि हजुरको पनि परिचय दिनु होला।
मेरो नाम हरिकला खनाल, यही जनजागरण सामुदायिक वनको सहसचिव हो।
हजुर हजुर
यहाँ हामी सबैजना मिलेर यो व्यवस्थापन गरेका हौँ।
हजुर।
गाह्रो भएको कारणले गर्दा उनीहरू यहाँसम्म त आए, तर सबै होटलहरू पनि सबै बन्द छ। अब हामीहरू पनि भित्रभित्र भएको भएर र टाढा भएकालाई घरबाट खानाहरू ल्याउन पनि अलिकति असुविधा भएको कारणले गर्दा यो समस्या हुन्छ कि जस्तो देखिएको छ।
खास गरी अहिलेको यो मुलुकको समस्या, समाजको समस्या, व्यक्तिको समस्या मात्र नभएर एउटा ग्लोबल विश्वव्यापी एउटा मानवीय समस्या हो। र यो चाहिँ कसले कसलाई सहयोग गर्ने, कसले कसित सहयोग लिने भन्ने कुरा भन्दा पनि आफूले आफैलाई सहयोग गर्ने, आफूले परिवारलाई सहयोग गर्ने, परिवारले परिवारलाई सहयोग गर्ने, त्यो किसिमको अवस्था हो। र अहिले हामीले चाहिने के अरे जुन चाहिँ यो क्वारेन्टाइन होम चाहिँ तपाईँले खास गरी यो मध्यबिन्दु 11मा यो जनजागरण चाहिने के अरे यो सामुदायिक वन र वडा अध्यक्षज्यूको चाहिँ सक्रियताबाट छ।
सबतिर हेर्नु न म्याडम, सबतिर हेर्नु।
अहिले खास गरी मध्यबिन्दुकै एउटा नमुना पहिलो रूपमा चाहिँ हामीले देखाएका छौँ र पछिका दिनमा पनि यसै हुनेछ। र विशेष गरेर चाहिँ के भने हामीले यो जुन चाहिँ क्वारेन्टाइन होममा तपाईँले राख्नुभएको छ, आफैमा बिगर छ, आफैमा यहाँ मजदुरहरू छन्, आफैमा यहाँ गरिबी छ, आफैमा विपन्नता छ, यो अत्यन्तै चाहिँ दुःखदायी पीडा छ। र पनि यो हामी आफैले नै सहयोग गरेर हामी आफैमा बाँच्ने र आफू बाँच्ने र अरूलाई बचाउने एउटा सन्दर्भ भएको हुनाले तपाईँहरूले यहाँसम्म ल्याउने, उहाँहरूलाई आफैले नै खाने व्यवस्था गर्ने, आफैले नै चाहिँ के भन्दाखेरि आफ्नो चाहिँ के अरे त्यो जुन इन्क्युबेसन पिरियड छ, जुन रोगको चाहिँ जुन 2 हप्तासम्म चाहिँ नि यसले आफ्नो क्यारेक्टर लक्षण देखाउँछ, त्यो पिरियडसम्म उहाँहरू आफैमा सर्भाइभ भएर आफैले नै सहयोग, आफैलाई सहयोग गर्न सक्ने अवस्था हो। र केही उहाँहरूमा चाहिँ त्यस्तो किसिमको लक्षण अथवा फिभर अथवा रुवा खोकी अब केही आयो भने हामीले चाहिँ के भन्दाखेरि तत्काल हाम्रो चाहिँ स्वास्थ्य शाखा छ र हामीले चाहिँ त्यहाँ चाहिँ औषधि मूल्यको सबै व्यवस्था गरिसकेको अवस्था छ, त्यो पनि व्यवस्था गर्छौँ। र उहाँहरूलाई सम्बन्धित रोगको सम्बन्धित ठाउँमा लाउनु पर्ने अवस्थामा नगरपालिका पूर्ण जिम्मेवार छ र त्यसको यातायातको व्यवस्था, एम्बुलेन्सको व्यवस्था अथवा नगरकै चाहिँ नि पालिकाका गाडीहरू प्रयोग पनि हामीले गर्नेछौँ। त्यसो हुनाले मैले सबैलाई यो क्वारेन्टाइन होम तयार गर्नुभएका सबैलाई, नगरवासीलाई, समुदायलाई, सामुदायिक वन, वडा अध्यक्षज्यू लगायत क्लबहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र के पनि भन्न चाहन्छु, जानकारी गराउन चाहन्छु भने यो ठाउँमा आइसकेपछि, क्वारेन्टाइन होममा आइसकेपछि उहाँहरूले हामी सुरक्षित छौँ, अब नगरले हेर्छ भन्ने कुराको अनुभूति यहाँहरूले चाहिँ गर्नु पर्यो र त्यो गराइदिनु पर्यो। यदि चाहिँ नि उहाँहरू यहाँ आउनु भएन भने नगरपालिकाको हाम्रो रेकर्डमा पनि हुँदैन र हामीलाई सहयोग गर्न पनि अप्ठ्यारो हुन्छ। त्यसो हुनाले फर्स्ट प्रायोरिटी र सर्वप्रथम उहाँहरू चाहिँ यहाँ आउनुभयो भने भोलि चाहिँ नि आउने दुर्घटना, भोलि आउने रोगबाट प्रभावित हुने अवस्थालाई नगरपालिकाले जिम्मेवारी लिने भएको हुनाले यहाँ आउनको लागि र ल्याउनको लागि म सबैलाई हार्दिक अनुरोध गर्छु। अन्यथा यहाँ आउनु भएन भने त्यो पूर्ण जिम्मेवारी